मङ्सिर 27 देखि 29 गते तोकिएको महाधिवेशनका लागि एमाले तयारी तीव्र पारेको छ। अध्यक्ष केपी शर्मा ओली राजधानी छाड्न नमिल्ने भएपछि पोखरामा गर्ने भनिएको महाधिवेशन काठमाडौँमै गर्ने निर्णय गरिएको थियो। भदौ 23 गते दोस्रो विधान महाधिवेशन गरेको एमालेमा 11औं महाधिवेशनको चटारो छ। 6,62,000 संगठित सदस्य रहेको दावी गर्ने एमालेको नेतृत्व अब कसले गर्ला भन्ने चासो पनि छ।
अन्य दल महाधिवेशनमा जान हिचकिचाइरहेका बेला एमाले भने 11औं महाधिवेशनको तयारी तीव्र पारेको छ। मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा हुने महाधिवेशनका लागि प्रतिनिधि छनौट, विधान महाधिवेशनबाट पारित प्रतिवेदन कार्यकर्ताहरूमा पुर्याउने काम धमाधम भइरहेको छ। मङ्सिर 13 गते देशैभरबाट एकै दिन प्रतिनिधि छनौट गरिने एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
महाधिवेशनको महत्त्वपूर्ण प्रक्रिया भनेको नेतृत्वबाट नेतृत्व निर्वाचित हुने प्रक्रिया हो। सबभन्दा ठुलो कुरो नीति र विधिको कुरा विधान महाधिवेशनबाट टुङ्गाइसकेको छ। त्यसैले मङ्सिर 13 गते देशभरि एकै दिन एकैपल्ट हाम्रा प्रतिनिधिहरू छनौट हुनेछ। प्रतिनिधि छनौट हुने एउटा विधि पनि हामीले निर्णय गरेर पठाइसकेका छौँ।
जेनजी आक्रोशको केन्द्रमा परेको एमाले पार्टी कार्यालय नै ध्वस्त बनाइएपछि पालमुनि महाधिवेशनको काम गरिरहेको छ। महाधिवेशनको उद्घाटन सत्र र बन्द सत्र दुवै काठमाडौँ भृकुटी मण्डपमा हुनेछ। देशभरबाट करिब 2100 प्रतिनिधिहरूले आगामी नेतृत्व चयन गर्नेछन्। एमाले ओडा तहदेखि नै एक महिने जनभेला र प्रदर्शनको अभियान पनि चलाउँदैछ। ओडा जिल्ला हुँदै मङ्सिर 5 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने तयारी एमालेको छ।
शक्ति प्रदर्शन चाहिँ दुईटा कुरा हो। एउटा चाहिँ अहिले राजनीतिक दलहरूमाथि जुन खालको व्यवहार गरिएछ, दलको भूमिका जसरी मिनिमाइज गरिएछ, त दल चाहिँ मिनिमाइज गर्न लायक होइनन्, दलहरू जनआधारित छन्, जनतासँग बलियो छन् भन्ने कुराको म्यासेज दिन चाहन्छौँ।
आन्तरिक शक्ति सङ्घर्षमा रहेको एमालेमा 11औं महाधिवेशनबाट कसले नेतृत्व गर्छ भन्ने जिज्ञासा पनि छ। एमालेमा ओलीलाई काउन्टर दिन सक्ने पात्रको खोजी भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नै नवीकरण भएको छैन, तर वरिष्ठ उपाध्यक्ष पोखरेल, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतले काउन्टर दिने सम्भावना छ। अरू कम्युनिस्टहरू वाम एकतामा हुमिँदा एमाले पार्टी एकतामा असन्तुष्टलाई समेटेर आफूलाई अझ बलियो बनाउने तयारी गरेको छ।